नमस्ते सबैजनालाई। भदौ 1 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 27.14 अङ्कले घटेको छ। 0.97%ले मार्केट आज घटेको छ। 2761.22मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 58वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 191वटा कम्पनीहरू घटेको छ। टप गेनरमा युएसएचएल, केपिसिएल, युएचइडब्लुए, एमइएचएल देखिन्छ। टप लुजरमा सम्पदा, टिटिएल, जिआरडिबिएल, एनआइसिए देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एनआरएम, एनआरएन, शिवम देखिन्छ। टप भोल्युममा बिएचएल देखिन्छ है। आज इन्डेक्स बाई कुराकानी, इन्डेक्स सब इन्डेक्स कुराकानी गर्नुपर्दा सबै नेगेटिभ छ है। आज चाहिँ सबै नेगेटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा डेलीमा के छ त भन्दाखेरि है, अब हाम्रो एउटा सपोर्ट थियो यो 2800, 2780देखि 2800को एउटा सपोर्ट थियो, त्यसलाई ब्रेक डाउन गरेको छ। मार्केट कतिमा क्लोज भएको छ त? 2761मा क्लोज भएको छ है। अबको लागि हाम्रो सपोर्ट भने कति हुन्छ त भन्दा 2740 हुन्छ। 2740 सपोर्ट छ, त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस छ है। अब हामीले स्विङ ट्रेडरहरूले चाहिँ वान क्यान्डल स्ट्राटेजी लगाउने अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि त्यसपछिको पुलब्याकमा इन्ट्री गर्ने सानो टाइम फ्रेममा वान एचमा। पोजिसनल ट्रेडरहरूले मार्केट घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू पार्सेलली बाई गर्दै जाने। अब मार्केट धेरै घट्ने ठाउँ छैन। यो एरियामा रिटेलरहरू पेनिक भएर एक्जिट गरिदिन्छ, त्यो सबै कित्ता स्मार्ट मनीले खाइदिन्छ अनि मार्केट माथि जान्छ। त्यही भएर अब यत्रो घटिसकेपछि अब हजुरहरूले बेच्ने काम चाहिँ बन्द गरिदिनुहोस्। जब यो एरियामा के भएको छ एकचोटि हेरौँ है। यो एरियामा आरएसआई कतिमा आयो? 30मा आयो। आरएसआई 30को आसपासमा आयो, त्यसपछि मार्केट बाउन्स ब्याक भयो, बढ्यो। फेरि मार्केट कहाँ आयो? आरएसआई 30मा आयो, त्यसपछि मार्केट बढ्यो। फेरि आरएसआई कहाँ आयो? 30मा आयो, त्यसपछि मार्केट बढ्यो। फेरि आरएसआई 30मा आयो, त्यसपछि बढ्यो है। फेरि पनि आरएसआई 30को आसपासमा आयो, त्यसपछि बढ्यो। अब पनि आरएसआई यही 30को आसपासमा आएर मार्केट यसरी जान सक्ने चान्सेस छ। यो एरियामा आएर बेच्ने काम चाहिँ बन्द गरिदिनु होला। बाईको लागि फन्डामेन्टल राम्रो स्टकहरू पार्सेलली घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेडरहरूको लागि चाहिँ सर्ट टर्म सेटअप बनिसकेको छैन। स्विङ ट्रेडरहरूले के गर्ने त भन्दाखेरि सानो टाइम फ्रेममा जाने, वान आवरमा मार्केट घट्दै गर्दाखेरि don't catch the falling knife भन्छ है। मार्केट घट्दै गर्दाखेरि घट्दै गरेको चक्कुलाई समाउन खोज्यो भने हात काट्छ। स्विङ ट्रेडरहरूको कुरा गरिरहेको छु है। पोजिसनल लङ टर्महरूले मार्केट घट्दै गर्दा पार्सेलली फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। र स्विङ ट्रेडरहरूले के गर्ने त भन्दा मार्केट घट्दै गर्दा बाई नगर्ने, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्ने। मार्केट यो 2740सम्म आउन सक्ने चान्सेस छ, त्यो एरियाबाट मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। अथवा एउटा ट्रेन लाइन तानेर हेर्ने, ट्रेन लाइन ब्रेक गरिसकेपछि स्विङ ट्रेडरहरूले बाई गर्दा बेटर हुन्छ है। ट्रेन लाइन ब्रेक गर्दाखेरि अलिकति माथि नै हुन्छ, त्यही भएर मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्दा बेटर हुन्छ है। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने, यसको लोभन्दा तल स्टप लस राख्ने, टार्गेट चाहिँ अहिले हामीले यो एरियासम्मको मिनिमम टार्गेट राख्न सक्छौँ, 2916सम्मको मिनिमम टार्गेट राख्न सक्छौँ। नेप्सेको कुराकानी गर्दा नेप्सेमा अब त्यति धेरै घट्ने ठाउँ छैन। धेरै घट्यो भने 2740बाट फर्किनु पर्ने डेलीमा आएर चाहिँ पहिला पनि यही 30को आसपासबाट फर्किएको थियो। बारम्बार 30 आरएसआई 30मा आउँदै फर्किँदै, 30मा आउँदै फर्किँदै, 30मा आउँदै फर्किँदै गरेको थियो। यो पालि पनि त्यही आरएसआई 30को आसपासमा आएर फर्किन सक्ने चान्सेस छ है त। यो एरियामा सिनारियो, राजनीतिक कुराकानी, ब्याजदर घटिरहेछ, सबै कुरा पोजिटिभ छ। सबै कुरा पोजिटिभ हुँदा पनि मार्केट घटिरहेछ। यो एरियामा के हो त? ब्याड न्युज केही पनि छैन र पनि मार्केट घटिरहेछ भने यो एरियामा स्मार्ट मनीले महँगोमा किन्न चाहेको छैन, जति सक्छ घटाएर किन्न खोजिरहेको छ। त्यही भएर हजुरहरू लिक्विडिटी नबनिदिनु होला। स्मार्ट मनीको लागि सबैभन्दा ठुलो कुरा भनेको लिक्विडिटी हो। जब सपोर्ट ब्रेक हुन्छ तब हजुरहरूले बेचिदिनुहुन्छ, स्मार्ट मनीले लिक्विडिटी पाउँछ, त्यसपछि मार्केट माथि जान्छ। त्यही भएर लिक्विडिटी नबन्नु होला। स्विङ ट्रेडरहरूको लागि सेटअप बनेको छैन। पोजिसनल ट्रेडहरू, फन्डामेन्टल राम्रो स्टकहरू पार्सेलले बाई गर्नेले करेक्सनमै बाई गरिदिने, टेन्सन लिनु पर्दैन। मार्केट अब 2400 आउँछ, 2200 आउँछ भन्ने हल्ला आउँछ, त्यो हल्लाको पछि नलाग्नु होला। किनभने आरएसआई जहिले पनि यो एरियाबाट फर्केको छ है, यो एरियाबाट फर्केको छ। आरएसआई 30मा आउँदै फर्किँदै गरिरहेछ। योपालि पनि यही एरियामा आउन सक्ने चान्सेस छ। यो एरियामा केही पनि ब्याड न्युज छैन। मार्केटमा सरकार पोजिटिभ छ, गभर्नर पोजिटिभ छ, ब्याजदर घटिरहेछ र के भएको छ त? रिस्क वेटेज पनि घटिरहेछ, क्याप क्याप लगाउनु भएको थियो 15 करोडको, त्यसलाई बढाउनु भएको छ। सबै कुरा पोजिटिभ हुँदा पनि मार्केट बढेको छैन। जस्तै 4-12 को नीति आउँदा पनि मार्केट ब्याड न्युज थियो, त्यतिखेर मार्केट घट्नुपर्ने थियो, त्यति बेला घटेको थिएन। र अहिले पनि गुड न्युजहरूमा पनि मार्केट घटिरहेछ भनेपछि स्मार्ट मनीले रिटेलरलाई कति बेला झुक्काउँछ त्यो कुरा थाहा हुँदैन। त्यही भएर पोजिसनल लङ टर्महरूले पार्सेलले घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टक बाई गर्ने, सर्ट टर्म ट्रेडरहरूले के गर्ने त यो एरियामा मार्केट घट्दै गर्दा डाइरेक्ट इन्ट्री नगर्ने, वान क्यान्डल स्ट्राटेजी डेलीमै वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ, अथवा हामीले वान एचमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा इन्ट्री गर्ने। अहिलेको लागि मिनिमम टार्गेट यो एरियासम्मको 2916सम्मको मिनिमम टार्गेट राखेर यो एरियामा इन्ट्री गर्न सकिन्छ है। नेप्सेको कुराकानी गर्दा सेक्टर वाइज त्यस्तो चेन्जेस केही पनि छैन। सेक्टर वाइज चेन्जेस भयो भने म अपडेट गराउने नै छु। र अदर सेक्टर के छ एकचोटि हेरौँ। अदर सेक्टर पोजिटिभै देखिएको थियो, आज चाहिँ अदर सेक्टरमा केही करेक्सन देखिन्छ। अदर सेक्टर पियोडभन्दा माथि छँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। ट्रेडको लागि चाहिँ अदर सेक्टरमाबाट केही स्टकहरू हेर्न सक्नुहुन्छ जबसम्म पियोडभन्दा माथि छ भने। पियोडभन्दा तल गयो भने चाहिँ हाम्रो सेटअप बिग्रिन्छ। अहिलेसम्म पियोडभन्दा माथि नै छ, पियोडभन्दा तल गयो भने चाहिँ हाम्रो सेटअप बिग्रिन्छ। पियोडभन्दा माथि हुँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन है। अदर सेक्टरबाट हामीले बाई गराएको एनआरएममा धेरै राम्रो प्रोफिट दिएको छ है। हामीले 475मा बाई गराएको थियौँ, हाम्रो अहिले टार्गेट 2 भन्दा पनि माथि गइसक्यो, लगभग लगभग टार्गेट 3सम्म पुग्न लागेको छ। यो एरियामा हामीले अब यो टार्गेट 3मा पुग्दै गर्दाखेरि आफ्नो स्ट्राटेजी लगाउँछौँ 10/2 को सुपर 10 1 our, अथवा हाम्रो माथिको प्राइस रिजेक्सन गरेको छ, यो एरियामा हामी एक्जिट पनि गर्न सक्छौँ, फेरि करेक्सनहरूमा बाई गर्न सक्छौँ है। यो एनआरआइसीमा हाम्रो टार्गेट 3 पनि लगभग लगभग मिट गरिसकेको छ। अपरेटर भएको स्मार्ट मनी भएको स्टकहरू पिक गर्नुभयो भने चाहिँ डाउन ट्रेन्डमा पनि स्टकहरू चलिरहेको हुन्छ, डाउन ट्रेन्डमा पनि कमाउन सकिन्छ। एउटा हामीले बाई गराएको यो स्टक पनि पोजिटिभ छ। अर्को हामीले बाई गराएको एमइएचएलमा पनि हाम्रो के छ त सेटअप ठिक छ है। हामीले बाई गराएको कहाँ हो त 425मा बाई गराएको, हाम्रो टार्गेट कहाँ पुग्यो? लगभग टार्गेट 1 त पुगेर रहन्छ, तर पोजिटिभ छ। मार्केट घट्दै गर्दा पनि यो चाहिँ पोजिटिभ छ है। आज कतिमा क्लोज भयो? 477मा क्लोज भयो। हामीलाई कति पर्सेन्ट प्रफिट दिइसक्यो त? मार्केट घट्दा पनि हामीलाई राम्रो प्रफिट छ है। मार्केट घट्दा पनि हामीलाई 9%को प्रफिट दिएको छ यो स्टकले। अर्को एनआरएमले कति पर्सेन्ट प्रफिट दियो? एनआरएमले हामीलाई कति पर्सेन्ट प्रफिट दियो? हामीले बाई गरेको 475मा है, 475 460मा, अब 475मै राखौँ। यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गर्न भ्याउनु भयो भने ठिक छ, गर्नुभएको छैन भने भोलि एरियामा बाई गर्नुभयो, सेल गर्नुभयो पनि 19%को गेन दियो है। मार्केट घटिरहेछ तर हाम्रो स्टक चाहिँ बढिरहेछ। त्यही भएर स्मार्ट मनी जुन सेक्टरमा छ, जुन स्टकमा छ, त्यो स्टकमा हजुरहरूले बाई गर्नुभयो भने चाहिँ के हुन्छ त, यो स्टक पियोडभन्दा पनि माथि छ, भोल्युम पनि एभरेजभन्दा माथि आइरहेछ। टप गेन कहाँ कसरी ट्र्याक गर्ने भन्ने कुरा पनि मैले हजुरहरूलाई सिकाएको छु। नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा जाने, त्यहाँबाट top gainer, top volume, top turnover track गरिदिने। र आज चाहिँ सेक्टर वाइज कुराकानी खासै चेन्जेस छैन, चेन्जेस भयो भने म गराउने नै छु। र आज चाहिँ अब हजुरहरूको कमेन्टतिर जान्छु। बिएचएल भन्नुभएको छ, बिएचएलको मैले भिडियो नै बनाएको थिएँ, बिएचएल बाई गर्न सक्नुहुन्छ, बिएचएल बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेडलाई भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गरिदिनुहोस्। यो एरियामा के भएको छ त, डाउन साइड लिक्विडिटी ल्याएको छ, डाउन साइड लिक्विडिटी ल्याएछ। यो भनेको के हो त, पोजिटिभ हो। प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएछ, सपोर्टको पनि डाउन साइड लिक्विडिटी ल्याएछ। 200को आसपासमा बाई गर्न सक्नुहुन्छ। 284 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। मिनिमम टार्गेट हजुरले 260देखि 265 र टार्गेट 2 315देखि 325 र टार्गेट 3 370देखि 375सम्म राख्न सक्नुहुन्छ। अहिलेको लागि हजुरले 260सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। र सर्ट स्विङवालाले पनि यो एरियासम्म बेच्न पाउनुहुन्छ है, 227मा बेच्न पाउनुहुन्छ, बाई गर्न सक्नुहुन्छ। बाई जोनमा छ, लो रिस्क हाई रिवार्ड चाहिँ यो स्टकमा छ है। समाज 3750 नै हो त सेल टार्गेट भन्नुभएको छ। समाज हेरौँ, समाज एउटा यो ग्याप छ, ग्यापलाई फुलफिल गर्न जान्छ, त्यो एरियामा चाहिँ अलर्ट हुनु पर्यो है। त्यो एरियामा यो एरियामा एउटा ग्याप छ, हामीसँग फेयर भ्यालु ग्याप पनि छ, यो एरियामा चाहिँ अलर्ट हुनु पर्यो। यो एरियासम्म जाँदै गर्दा अलर्ट हुनु होला। यो एरियामा आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, नभए पनि होल्डै गर्दा पनि हुन्छ है। यो एरियामा हाम्रो स्ट्राटेजी, आफ्नो स्ट्राटेजी लगाउने, सुपर 10 बेस स्ट्राटेजी हो अथवा एसएमसी बेस स्ट्राटेजी हो, पुल ब्याक बेस स्ट्राटेजी हो, मार्केट स्ट्रक्चर बेस स्ट्राटेजी हो, ट्रेन्ड लाइन बेस स्ट्राटेजी हो, एउटा स्ट्राटेजी बनाउनु, त्यो स्ट्राटेजीले सेल दियो भने सेल गर्नु, नभए भने सेल गर्नु पर्दैन है। एचपिपिएल भन्नुभएको छ, एचपिपिएल स्विङ ट्रेडरहरूले यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ है। एउटा ट्रेन्ड लाइन यो, एउटा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ है। अहिले बाईको लागि त्यस्तो स्ट्रङ सेटअप देखिँदैन। अहिले ट्रेडरहरूको लागि त्यस्तो राम्रो सेटअप छैन। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। रुरु भन्नुभएको छ। रुरु स्विङ ट्रेडको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ है। स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन। पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ, सेटअप ठिकै छ है। पोजिसनल ट्रेडलाई चाहिँ बाई गर्दा हुन्छ है। स्विङ ट्रेडलाई चाहिँ अहिले त्यति राम्रो मोमेन्टम, त्यति राम्रो सेटअप चाहिँ देखिएको छैन अहिले। यही एरियातिर, यही सपोर्टतिर आउँदाखेरि बाई गरिदिन सक्नुहुन्छ। बेस्ट बाई जोन चाहिँ कति त 705तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, तर स्विङ ट्रेडलाई चाहिँ होइन, पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ। युएचडब्लुए भन्नुभएको छ। युएचडब्लुए बाई गर्न सक्नुहुन्छ है, तर स्टप लस चाहिँ राख्नु होला। स्टप लस राखेर बाई गर्नु होला, बाई गर्न सक्नुहुन्छ है। स्टप लस भनेको 536 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि यही एरिया हेर्न सक्नुहुन्छ, यही एरियातिर बाई गर्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट चाहिँ हजुरको 671, सेकेन्ड टार्गेट चाहिँ हजुरको 777 र त्योभन्दा माथि जान्छ भने हामीसँग के छ त यो एरियासम्मको टार्गेट 927सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला है। स्टप लस राखेर बाई गर्नु होला। एनआइएमबीको बेस्ट बाई भन्नुभएको छ। एनआइएमबी हेरौँ, एनआइएमबी बाई जोनमै छ। एनआइएमबी स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडको लागि हो भने बाई गर्न सक्नुहुन्छ है। बाई जोन यही हो, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याक बाई गर्न सक्नुहुन्छ है त। यही एरियामा बाई गरिदिनुहोस्, पार्सल्ली बाई गरिदिनुहोस्, यही एरियामा बाई गरिदिनुहोस्, बाई जोनमै छ है त। एनआइसिएल बिएसएल पिआरओएफएल न्यादीप बाईको लागि भन्नुभएको छ। एनआइसिएल बिएसएल हेर्न सक्नुहुन्छ, 600 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिनु, बाई जोनमै छ, 630को आसपासमा बाई गर्न सक्नुहुन्छ, 630को आसपासमा बाई गर्न सक्नुहुन्छ। टार्गेटहरू चाहिँ फर्स्ट टार्गेट चाहिँ हजुरले यही एरियालाई राख्न सक्नुहुन्छ, 746देखि 764, सेकेन्ड टार्गेट चाहिँ 821, थर्ड टार्गेट चाहिँ 905सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 905सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बेस्ट बाई जोन 630, स्टप लस चाहिँ हजुरको 600 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। टार्गेट चाहिँ 746 र 764 first target, second target चाहिँ 821, थर्ड टार्गेट चाहिँ 905 राख्न सक्नुहुन्छ है। पिआरओएफएल भन्नुभएको छ। पिआरओएफएल पनि ठिकै छ, बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि यही एरियामा हेर्न सक्नुहुन्छ, पार्सल्ली बाई गरिदिनुहोस्। स्विङ ट्रेडरहरूले मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको थियो, त्यसपछिको पुल ब्याकमा बाई गर्न चाहिँ मिल्छ है। यही एरियामा बाई गर्न मिल्छ। कुन एरिया त 488तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। राधी युएसएचएल भन्नुभएको छ। राधी हेरौँ, धेरै जसो स्टक बाई जोनमै आइरहेछ है। राधी चाहिँ बाई गर्न मिल्दैन, राधी बाई गर्न मिल्दैन। युएसएचएल भन्नुभएको छ। यो एरियामा चाहिँ सप्लाई जोन रिजेक्सन गरिरहेछ, यो एरियाभन्दा माथि नै सस्टेन भयो भने चाहिँ पोजिटिभ छ, नै यो एरियामा सप्लाई फेस गर्न सक्ने चान्सेस चाहिँ छ है। छ भने प्रोफिट बुक गर्नलाई यो एरियामा हेर्नु होला, बाईको लागि चाहिँ वेटै गर्नु, बाईको लागि वेट गर्नु, प्रोफिट बुक गर्नलाई चाहिँ यो एरियामा रिजेक्सन गरिरहेछ, यो चाहिँ नेगेटिभ कुरा हो है। यो सप्लाई जोनमा रिजेक्सन गरिरहेछ, सप्लाई जोन ब्रेक गर्यो भने चाहिँ हेरौँला, सप्लाई जोन ब्रेक गर्न सकेन भने चाहिँ प्रोफिट बुक गर्दा बेटर हुन्छ है त। युएमएचआर युएमआरएच भन्नुभएको छ। युएमआरएचमा अलिकति नजिकै सप्लाई जोन छ, रिस्क रिवार्ड चाहिँ अलि मिल्दैन है। यो एरियासम्म जान सक्ने चान्सेस छ। यो एरियामा स्ट्राटेजीहरूले सेल दियो भने सेल गर्नु, नभए पनि सेल गर्नु पर्दैन। बाईको लागि चाहिँ अलिकति रिस्क छ है, बाईको लागि अलिकति रिस्क छ। योभन्दा अरू स्टकै हेर्नु। युएलएचसी भन्नुभएको छ। युएलएचसीमा सेटअप ठिकै छ, टाइट स्टप लस राखेर बाई गर्न मिल्छ।
46 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि हेर्न मिल्छ, तर टाइट स्टप लस राखेर मात्रै है। यो एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ। 463तिर बाई गर्न सक्नुहुन्छ। 443 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 539, सेकेन्ड टार्गेट चाहिँ हजुरको 577, थर्ड टार्गेट चाहिँ 600। यसलाई पनि ब्रेक गर्छ भने 637सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला। सानिमा ब्याङ्क करेन्ट एनालाइसिस भन्नुभएको छ। सानिमा हेरौँ। सानिमा ब्याङ्क बाई गर्ने मिल्दैन है, बाई जोनमा छैन, करेक्सन वेट गर्नुहोस् है। प्याटर्न राम्रो बनाएको छ, सप्लाई जोनभन्दा माथि नै सस्टेन भयो भने चाहिँ त्यो एरियामा हेरौँला। नै पनि सप्लाई जोनमा लिक्विडिटी रिटेलरलाई ट्र्याप गरेको छ, केही करेक्सनको चान्सेस छ है। मार्केटले यो एरियामा के गरेको छ त? एमएसएच अथवा इन्टरनल इन्डुसमेन्ट ल्याएको छ है। इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा बेचिदिने, केही करेक्सनको चान्सेस हुन्छ, करेक्सनमा हेरौँला। अहिले बाई जोनमा छैन सानिमा ब्याङ्क। युएमआर केपिसिएल भन्नुभएको छ, केपिसिएल सिएचसिएल भन्नुभएको छ। केपिसिएल आज पोजिटिभ छ है। केपिसिएल चाहिँ अब बाई जोनमा चाहिँ छैन, बाई जोन चाहिँ अलिकति तलै हो, बाई जोन चाहिँ अलिकति तलै है। यो एरियातिर बाई गर्न मिल्थ्यो, अब चाहिँ बढिसक्यो। अब स्विङ ट्रेडरहरूले बाई कहिले गर्ने त? ट्रेन लाइन ब्रेक गरिसकेपछि। ट्रेन लाइन पनि ब्रेक गरेछ, हुन्छ है, बाई गर्न मिल्यो। स्विङ ट्रेडरहरूले चाहिँ बाई गर्न मिल्यो, भोल्युम पनि आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको सेटअप राम्रै छ। केपिसिएल चाहिँ स्विङ ट्रेडरले हेर्न मिल्यो, तर टाइट स्टप लस राखेर मात्रै बाई गर्नु है। स्विङ ट्रेडरहरूले केपिसिएललाई हेर्न मिल्यो, तर टाइट स्टप लस राखेर हेर्न मिल्यो। टार्गेट चाहिँ हजुरको 711सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सिएचसिएल भन्नुभएको छ, सिएचसिएल फन्डामेन्टल राम्रो छ, स्विङ ट्रेडभन्दा पनि पोजिसनल ट्रेडको लागि राख्नु, डबल भएपछि बेचिदिनु है। पोजिसनल ट्रेडको लागि राख्न सक्नुहुन्छ। यो एरियामा के भएको छ त? यो एरियामा सपोर्टको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो चाहिँ के भएको छ? रिटेलरलाई ट्र्याप गरेको छ। यो एरियामा सपोर्टको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो भनेको के हो त? रिटेलरलाई ट्र्याप गरेको छ। अब यो एरियामा बाई जोन चाहिँ कुन हो त? बाईको लागि हेर्न सक्नुहुन्छ, यही एरियामा पनि बाईको लागि हेर्न सक्नुहुन्छ है। हामीसँग एउटा ग्याप छ, फेयर भ्यालु ग्याप, यो रुम चाहिँ छ, यो एरियामा आउन सक्ने चान्सेस चाहिँ हुन्छ। यही एरियामा पार्सेलली बाई गरिदिनु, यो एरियाभन्दा तल चाहिँ जाँदैन। 515मा छ, 500भन्दा तल चाहिँ जाँदैन। त्यही एरियामा हजुरले पार्सेलली बाई गर्दा हुन्छ है। फन्डामेन्टल राम्रो छ, मिनिमम 6 महिनाभन्दा बढी होल्ड गर्छु भन्ने हिसाबले बाई गर्नु होला पोजिसनल ट्रेडको लागि। एमकेजेसी भन्नुभएको छ। एमकेजेसी ट्रेडको लागि चाहिँ सेटअप छैन है, ट्रेडको लागि त्यस्तो राम्रो सेटअप छैन। यो सपोर्टसम्म आउन सक्ने चान्सेस चाहिँ छ है त। यो सपोर्टसम्म आउन सक्ने चान्सेस छ, ट्रेडको लागि त्यति राम्रो सपोर्ट सेटअप चाहिँ अहिले देखिएन, केही करेक्सनकै चान्सेस देखियो है त। बाइकको लागि वेट गर्नुहोस्। एनजिपिएल भन्नुभएको छ। एनजिपिएल चाहिँ सपोर्टको नजिकै छ है, हेर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला। यो सपोर्टभन्दा बिलो क्लोज भयो भने चाहिँ 395 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने, बाई गर्न मिल्छ। फर्स्ट टार्गेट चाहिँ हजुरले 465सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एमएचएल न्यू बाई भन्नुभएको छ। एमएचएल न्यू बाईको लागि चाहिँ हाम्रो यो एरिया लुज गर्यो कि गरेन हाम्रो अहिले चाहिँ वेट गर्नुहोस् है। हाम्रो यो एरियालाई लुज गरिसक्यो, सर्ट टर्म सेटअप बिग्रिसकेको छ। यो एरियाभन्दा बिलो क्लोज भइसकेपछि अहिले चाहिँ वेटै गर्नु, वेट गर्नु। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्दा बेटर हुन्छ, अथवा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। स्विङ ट्रेडले चाहिँ वेटै गर्नु पर्यो अब है। यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गरौँला। ओएचएल भन्नुभएको छ। ओएचएल डिमान्ड जोनमै छ है। ओएचएल पार्सेलली बाई गर्दा हुन्छ, यो एरियामा पार्सेलली बाई गरिदिने, घट्दै गर्दा पार्सेलली बाई गरिदिने। यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ है। एचआइडिसिएल पी भन्नुभएको छ। एचआइडिसिएल पी हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो, सर्ट टर्म सेटअप बिग्रिसकेको छ, वेट अहिले बाईको लागि नहेर्नुहोस्। Last selling candle before impulsive, अब यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस चाहिँ भयो है त। Last selling candle before impulsive यो एरियासम्म आउन सक्ने चान्सेस भयो। अहिलेलाई बाईको लागि वेटै गर्नुहोस्।
युएमएचएल बाई भन्नुभएको छ। युएमएचएलमा रिस्क छ है, बाईको लागि अब नहेर्नुहोस्। पोर छ भने चाहिँ सेलको लागि चाहिँ हेर्ने बेला हुन लागेको हो। डाइरेक्ट एक्जिट नगर्ने, आफ्नो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, बाईको लागि मिल्दैन है। सेलको लागि चाहिँ ट्रेन्ड लाइन ब्रेक डाउन गरिसकेपछि एक्जिट गर्दा पनि भयो। यो ट्रेन्ड लाइन ब्रेक डाउन गरिसकेपछि एक्जिट गर्दा पनि हुन्छ है त, बाईको लागि मिल्दैन। सानिमा ब्याङ्कको भइहाल्यो। दोर्दी भन्नुभएको छ। दोर्दीले सेटअप बिगाऱ्यो। अर्डर ब्लकको पनि यो अर्डर ब्लक थियो, अर्डर ब्लक भन्दा पनि तल नै गयो। अब चाहिँ दोर्दी यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ है त। हामीसँग अर्डर फ्लो छ यहाँ, अर्डर फ्लोमा आइसक्यो, अर्डर फ्लोमा आइसकेको छ दोर्दीमा, तर भोल्युम चाहिँ ड्राई छ। मार्केट स्ट्रक्चर सिफ्ट नगर्दासम्म इन्ट्री नगर्ने, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा इन्ट्री गर्ने। अहिले चाहिँ दोर्दी इन्ट्रीको लागि नहेर्नु होला है। हवस्, आजलाई यति नै भने हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। र अब भिडियो के को बारेमा बनाऊ भनेर पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यसको बारेमा पनि म भिडियो ल्याउनेछु। र फ्री वाट्सएपको ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.